गोबर गणेश तपाईँले बाहिरी रूपलाई भन्नुभएको हो कि उसको चरित्रलाई भन्नुभएको भन्ने कुराले फरक पर्छ। मलाई चाहिँ बाहिरी चरित्रमा त अब आफू पनि कस्तो छ भन्ने कुरा पनि हेर्नुपर्छ होला।
चरित्रको कुरा गरेको।
अब आफूलाई गोबर गणेशै मन पर्यो भने त अब मन पर्यो, सक्यो।
सक्यो के?
र चिनिएका तपाईँको जोडी आउनु भएन, यसलाई चाहिँ कुन रूपमा हामीले बुझ्ने?
होइन, राजु दाईसँग चाहिँ मैले हिजो कुरा भएको थियो। राजु दाई ज्वरो आएर बिरामी हुनुहुन्छ, नत्र भने दाई आउनुहुन्थ्यो। दाई बिरामी हुनुहुन्छ।
तर सामाजिक सञ्जालमा त तपाईँहरू बिच चाहिँ बोलचाल छैन, छुटेको फुटेको सम्मका चर्चा परिचर्चा छ नि।
अब त्यस्तो कुरा यस्तो हो, सामाजिक सञ्जालमा आएको सबै कुरा सत्य हुन्छ भन्ने छैन। त्यस कारणले गर्दा खास भित्री कुरा के हो भन्ने हो। मेरो हरेक समयमा दाईलाई केही पर्दा दाई के छ भन्ने कुराहरू भइरहेछ। र हिजो पनि मैले अब यो यत्रो क्यामेराको अगाडि झुटो त बोल्नु भएन, मैले दाईलाई फोन गरेको थिएँ। दाई चाहिँ कान्छा म एकदम ज्वरो आएर एकदम बिरामी भएर सुतिरहेको छु, शुभकामना भन्नुभयो र दाई उपस्थित हुनुहुन्थ्यो।
केदार घिमिरे दाईलाई चाहिँ नरिवल फोड्नको लागि आग्रह हुनुहुन्छ। र आजको जति पनि उहाँको आदरणीय बुवा आमा दाजुभाइ तथा त्यसपछि गोर्खावासीहरू, हाम्रो लोकेसनका दाजुहरू, त्यसपछि हाम्रो चाहिँ ओएसआरको डिजिटलको चाहिँ हाम्रो ओम सरदेखि सम्पूर्णको प्रतिनिधित्व गरेर चाहिँ आज रवि दाई लिएर चाहिँ माग्ने सरले सम्पूर्ण टिमको प्रतिनिधि, यहाँ राज दाई हुनुहुन्थ्यो भने राज दाईलाई पनि दिन्छु भने राज दाई हुनुहुन्छ र अन्य टिम बालदेव दाई हुनुहुन्छ साथमा, अनि हल्का रमाइलोको टिम, त्यसपछि गएर चाहिँ जुठेको टिम लगायत उहाँलाई चिन्ने सम्पूर्णलाई चाहिँ यो प्रतिनिधि क्ल्यापको चाहिँ जिम्मेवारी चाहिँ कलाकारको जिम्मेवारी मैले रवि दाईलाई दिएँ, कलाकार सम्पूर्ण रवि दाईलाई। र सबै उहाँको गेस्टहरू, सम्पूर्ण गेस्ट आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू र उहाँको टोल समाजको सबै गोर्खावासीदेखि लिएर सिनियर लिटी राजु दाई आइजी साहबदेखि लिएर सम्पूर्णको प्रतिनिधित्व गर्दा चाहिँ माग्ने बुढा उहाँको गुरु श्रद्धेलाई यो जिम्मेवारी र यही दुईजनाकोबाट हाम्रो शुभ मुहुर्त इन्डिङ पनि हुन्छ। त्यसपछि खाजा खाना ल ल यो
ल पड्काउँ। क्ल्याप गरौँ।
ल एक मिनटमा बोल्नु सर, एक मिनट।
अझै तल।
ल ए स्विच अन गर्ने हो, ए यो त अन गर्नुपर्छ नि।
नमस्कार सबैजनालाई। मैले केही कुरा बोल्नै पर्छ। गोर्खाबाट काठमाडौँसम्मको यात्रा, त्यसपछिको कलाकारिताको यात्रामा आज म जुन स्थानमा छु,
ल गुरुबाट आशीर्वाद, गुरुबाट आशीर्वाद।
मेरो धेरै धेरै आशीर्वाद छ, शुभकामना छ सबै टिमलाई, समग्रमा छोटकरीमा मेरो एकदम शुभकामना छ, सफल होस्। एक मुष्ट दिएँ।
को यार बुम हान्ने?
ल ल ल ल, माइक हटाएर है, माइक हटाऊ,
सुरु गरौँ है त। ए क्यामेरा अन, पहिला क्यामेरा अन, क्यामेरा अन पर्छ।
क्यामेरा अन भयो।
शिवराम दाई
एक्सन एक्सन कसले भन्ने? एक्सन कसले भन्ने?
होइन यता भन्नु पऱ्यो नि दाई, यसलाई अगाडि होइन दाई, यसलाई के भन्नु नि, शुभ मुहुर्त भनेपछि
डायलग कसरी बोल्छ बोल्दैन।
डाइरेक्ट कसरी बोल्नु, एकैचोटि तपाईँले कटमा।
दाइ पावर देखाउनु है दाइ। बरे दाइ।
ल दाइ सुरु यता खै शिवराम दाइ, दाइ सुरु गरिदिनुहोस् हजुरले, आदेश दिनुहोस्।
बुम समात्नु पर्दैन यो साथी त।
डाइरेक्ट
के तपाईँलाई देखाउनु पर्ने हो?
हुन्छ एक्सनको सुरु दाइले क्यामेरा रोल, तपाईँको टिम अनि तपाईँको उहाँ गुरु उहाँहरू हुनुभयो है। ल
क्यामेरा पड्किन्छ कि क्या हो त्यो नरिवलभन्दा पहिला।
आदेश दिनु।
रोल क्यामेरा
नातेश्वरीको आशीर्वाद स्वरूप गोबर गणेश टेक 1।
एक्सन।
ल दाइ यो सबैलाई है। अब अन्तिममा फोटो सेसन, खाजा खाएर जाने सबै कार्यक्रम चलाएकोमा thank you so much म आफै।
हाम्रो सिनेमा गोबर गणेशको सुरुवात गर्दैछौँ। पूजा सकिसकेको छ र मलाई लाग्छ देश विदेश नेपाल जहाँ जहाँ हुनुहुन्छ सबैजनाले अहिलेसम्म जसरी माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनु हुनुहुन्छ भन्ने मलाई एकदम आशा छ।
यो नामबाट जाउँ न सुरुमा, गोबर गणेश पात्रको नाम हो कि स्क्रिप्टबाट आएको नाम हो?
के हो यो? यो एउटा पात्रको नाम हो, गोबर गणेश एउटा पात्रको नाम हो।
यसको खास यसले के अर्थ राख्छ र अर्थ
होइन, गोबर गणेशले अर्थ चाहिँ के राख्छ भने नजान्ने मान्छे भन्ने अर्थ राख्छ। अलिकति नजान्ने, हरिलठक, लम्फू, पढाइमा एकदमै झ्वाम होइन, नम्बर नल्याउने त्यस्तो खाले चाहिँ अर्थ राख्छ, जस्तो बल्छी धुर्बे टाइपको।
तपाईँको दुईवटा सिरियल छ, एउटा रुवाउने अलिकति इमोसनल, अर्को चाहिँ अलि हँसाउन कोसिस गर्ने अलिकति फन्नी टाइपको, दुइटै सिरियल। यो दुईवटा सिरियललाई तपाईँलाई साँची राखेर यो गोबर गणेश चाहिँ कस्तो चलचित्र बन्दैछ?
गोबर गणेश चाहिँ कस्तो चलचित्र बन्दैछ भने मलाई लाग्छ समग्र आम नेपालीले भोगेको एउटा कथा, सामान्य एउटा यसमा चाहिँ हामी कुनै बाहिरबाट ल्याएको कथा होइन, आयातित कथा होइन। यो मैले हल्का रमाइलो जुठे गर्दा पनि मैले जहिले पनि के भन्थेँ नि, मैले देखेको मैले भोगेको चिजलाई चाहिँ मैले त्यसलाई चाहिँ पर्दामा उतार्छु भन्थेँ। मैले त्यही गरिरहेको छु सानो पर्दामा। र ठुलो पर्दा जुन गोबर गणेश छ यो पनि हाम्रो आयातित कहीँबाट आएको त्यो कथा होइन। तपाईँ हामीले नै नेपालमा नै नेपालले नै हाम्रै समाजमा घटेको घटनालाई चाहिँ जस्ताको तस्तै देखाउन खोजेको एउटा कथा हो। यति नै भने मैले।
यसले चाहिँ कुन जनरलाई बढी पिकअप, बढी फोकस गर्नु खोजेको?
यो चाहिँ फेरि के छ भन्दाखेरि स्कुल पढ्ने नानी बाबुदेखि बुढाबुढीसम्म भनेपछि सबै एउटा मान्छेको जीवनमा हुने घटना, बच्चादेखि बिस्तारै यङ हुन्छ अलिकति होइन, बिस्तारै फेरि बुवामा हुन्छ, बिस्तारै हजुरआ हजुरआमा हुन्छ, त्यसरी एउटा सबै ग्राफ भनौँ न सुरुदेखि अन्तिमसम्म सबैजनामा।
अब तपाईँबाट म सर्छु। अब सर्दै गर्दाखेरि चाहिँ तपाईँलाई प्रश्न, तपाईँका गुरु, सहकर्मी, सहयात्री सबै आउनुभयो, तर केही समय अगाडिसम्म अत्यन्तै राम्रो जोडी भनेर चिनिएका तपाईँको जोडी आउनु भएन, यसलाई चाहिँ कुन रूपमा बुझ्ने?
होइन, राजु दाईसँग चाहिँ मैले हिजो कुरा भएको थियो। राजु दाई ज्वरो आएर बिरामी हुनुहुन्छ, नत्र भने दाई आउनुहुन्थ्यो। दाई बिरामी हुनुहुन्छ।
तर सामाजिक सञ्जालमा त तपाईँहरू बिच चाहिँ बोलचाल छैन, छुटेको फुटेको सम्मका चर्चा परिचर्चा छ नि।
अब त्यस्तो कुरा यस्तो हो, सामाजिक सञ्जालमा आएको सबै कुरा सत्य हुन्छ भन्ने छैन। त्यस कारणले गर्दा खास भित्री कुरा के हो भन्ने हो। मेरो हरेक समयमा दाईलाई केही पर्दा दाई के छ भन्ने कुराहरू भइरहेछ। र हिजो पनि मैले अब यो यत्रो क्यामेराको अगाडि झुटो त बोल्नु भएन, मैले दाईलाई फोन गरेको थिएँ। दाई चाहिँ कान्छा म एकदम ज्वरो आएर एकदम बिरामी भएर सुतिरहेको छु, शुभकामना भन्नुभयो र दाई उपस्थित हुनुहुन्थ्यो।
अब जस्तो कि दाइ अब होइन बल्छी धुर्बे प्रोडक्सनबाट फिल्म बनाउँदै हुनुहुन्छ होइन, अब जस्तो कि बल्छी धुर्बेलाई चाहिँ फिल्ममा देख्न पाइन्छ कि पाइँदैन, कि हामीले बल्छी धुर्बे बाहिरबाट मात्रै देखिने हो कि के हो यो चाहिँ?
बल्छी धुर्बेलाई चाहिँ अब हल्का रमाइलोमै हेर्ने,
फिल्ममा चाहिँ दर्शकहरूले देख्न पाउनुहुन्न।
अर्को केही होला।
ओके, अनि यता हाम्रो पूजन घिमिरे हुनुहुन्छ होइन, जो हल्का रमाइलोमा जोडी हुनुहुन्छ होइन।
तल्लो छेउबाट गरौँ।
आज जस्तो कि सिरियलबाट फिल्मसम्मको यात्रा चाहिँ कस्तो हुँदैछ तपाईँको?
सबैजनालाई नमस्ते, हजुरहरू आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सो मेरो चाहिँ अब सिरियल गरिरहेको लाइक फिल्ममा अब यति धेरै क्यामेरा देख्दा नि म अघि त्यहाँ कस्तो नर्भस भइरहेको थिएँ कि, सो त्यही भएर चाहिँ मलाई चाहिँ अब थाहा छैन, म त एकदम धेरै मिक्स फिलिङ्स छ, लाइक अलिअलि एक्साइटेड पनि छु र अनि साथमा म एकदम धेरै नर्भस पनि छु र आफ्नो 100% दिने हो र अरू सबै मेरो दर्शकको हातमा र मेरो राधा रानीको हातमा हो, त्यही नै हो। हजुर।
जस्तै यहीँनिर जोडिहाल्छु, तपाईँ एउटा सिरियलमा चाहिँ उहाँको गर्लफ्रेन्ड हुनुहुन्छ, अर्को गर्लफ्रेन्ड आउनु भएन नि,
हजुर हजुर, त्यो त उहाँलाई सोध्नुपर्छ होला सायद।
किन दुईजना गर्लफ्रेन्ड ल्याउनु भएन आज?
अर्को गर्लफ्रेन्ड पनि मैले टिममा सबैजनालाई आउनु भनेर खबर गरेको थिएँ। सायद जिम्मल साहब अलिक कडा भएर नआउनु भयो होला,
जिम्मल साहबले बाहिर निस्किन नदिनु भएको
हुनसक्छ।
जिम्मा सब त आएर काटी के अरे क्ल्याप हान्दा गइसक्नु भयो कि?
जिम्मल साहब आउनुभयो, तर जिम्मल साहबको छोरी चाहिँ आउनु भएन, देखिनँ मैले।
तल्लो छेउबाट सोध्नु ल।
ओके, अब दिदी।
तल्लो छेउबाट सोध्नु। तपाईँ गोबर गणेश चलचित्रमा जोडिनु भएको छ, लामो समयदेखि यही कला क्षेत्र, फिल्मी क्षेत्रमै हुनुहुन्छ। तपाईँको भूमिका चाहिँ कस्तो छ? किनभने स्क्रिप्टदेखि आज शुभ मुहुर्तसम्म आइसक्यो।
नमस्कार सबैजनालाई। मेरो भूमिका चाहिँ म गोबर गणेशको मम्मी हो, मम्मीकै भूमिका गरिरहेको छु, गर्दैछु।
आमा, मम्मी अथवा अभिभावक धेरै प्रकारको हुन्छौँ। तपाईँ कस्तो खालको रोल पाउनु भएको छ र त्यो रोल अनि तपाईँको रियल लाइफको अभिभावकत्व काहीँ कतै कनेक्सन छ कि छैन? कस्तो तपाईँको भनौँ न रोलको स्वभाव भनौँ न।
यस्तो हामी पहिला मेरी बासैदेखि सँगै केदार सरसँग सँगै टिम भएको भएर यो पारिवारिकै जस्तो लाग्छ मलाई, एकदमै आफ्नो परिवारभित्रै जस्तो लाग्छ। र अब मैले चाहिँ यसमा एउटा आमाले गर्ने के हो, एउटा मध्य परिवारको आमाले गर्ने भूमिका के हो त्यही निभाइरहेको छु। अब बाँकी चाहिँ म फिल्ममा भरपुर देखाउँछु भन्ने लागिरहेछ सबै स्टोरी।
सायदै वर्षाजी चाहिँ गोबर गणेशको चाहिँ को-एक्टर अथवा चाहिँ गर्लफ्रेन्ड अथवा श्रीमतीको रोलमा देख्न पाइन्छ होला?
त्यसको लागि चाहिँ हाम्रो कहिले छ प्रदर्शन? माघ, त्यो टाइममा हेर्न पर्ला।
माघको
अब त्योभन्दा अगाडि ट्रेलरहरू आउँछ।
अब यस्तो हाम्रो माइक चाहिँ तल छौँ, क्वेसन तल होइन, अलिक क्यामेरा फेस गरिदिनु ल, यतै यतै यतै।
ए ए ए ल ल।
अब म तपाईँलाई सोध्छु, एउटा मान्छेले प्राय आफ्नो मान्छे चाहिँ राम्रो होस्, स्मार्ट होस्, ह्यान्डसम होस्, यावत चिज होस् होइन, अनि स्वभावको कुरा पनि अलि राम्रो स्वभावका होस् भनेर अपेक्षा गरिन्छ। तर गोबर गणेश जस्तो मान्छे आफ्नो पार्टनर पर्ने भने चाहिँ कस्तो गाह्रो होला है?
अब गोबर गणेश तपाईँले बाहिरी रूपलाई भन्नुभएको हो कि उसको चरित्रलाई भन्नुभएको भन्ने कुराले फरक पर्छ। मलाई चाहिँ बाहिरी चरित्रमा त अब आफू पनि कस्तो छ भन्ने कुरा पनि हेर्नुपर्छ होला।
चरित्रको कुरा गरेको
अब आफूलाई गोबर गणेशै मन पर्यो भने त अब मन पर्यो, सक्यो,
सक्यो के यार,
त्यही हो।
होइन, त्यो रियल लाइफमा त त्यो के अरे रियल लाइफमा त त्यो स्वीकार गर्न सकिन्न होला नि त भन्न खोजेर यो चाहिँ कोट्याउन खोजे।
टेन्सन दिइरहनु भएको, मलाई टेन्सन भइरहेको।
रियल लाइफ अब यो रियल हो। अहिले अब एउटा कथामा हामी काम गरिरहेको भएर चाहिँ अब रियल लाइफतिर चाहिँ नसोचौँ होला, त्यसको लागि त धेरै सोच्नुपर्छ।
यसमा पछि प्रश्न जोडिहालेँ, यो रिलमा खेल्दै गर्दाखेरि रियल लाइफ बिर्सिनुहुन्छ कि बिर्सिनुहुन्छ तपाईँ?
हजुर, अहिले चाहिँ लगभग बिर्सिने बिर्सिने बेला भएको छ मेरो। कन्टिन्युस अब फिल्महरू यताउति प्रमोसनमा पनि हिँडिरहनु परेको छ, तर एकदम इन्जोय गरिरहेको छु।
जहिले व्यस्त राखिन्छ।